रेलिङ कैजेलेका सबै सबै महानुभावहरूलाई, रिम्बिक लोधोमाका जनप्रतिनिधिगण, चुङथुङ मारेबुङ तामसाङका हाम्रा कार्यकर्ताहरूलाई, सबै सबैलाई आज यो लामो समय पश्चात हजुरसँग अङ्कमाल गर्ने एउटा समय मिल्यो। धेरै अगाडि चुनावी विषयलाई लिएर यो माथि बजारको आँगनमा केही वक्तव्यहरू गरेका थिए र आज मैले यहाँ सबैभन्दा मेन कुरो चाहिँ तपाईहरुको योगदान, तपाईहरुले गर्नुभएको विषयहरू, यो विषयलाई लिएर आज मैले यहाँ धन्यवादको विषयलाई लिएर आएका छु। जति पनि यहाँ हाम्रा नारी मोर्चाका जनप्रतिनिधिहरू हुनुहुन्छ, युवा मोर्चाका जनप्रतिनिधि हुनुहुन्छ, प्यारेन्ट्स बडीका जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, सेन्ट्रल कमिटीका प्रतिनिधि हुनुहुन्छ, सँगसँगै हाम्रा पार्टीका महासचिव रोशन गिरी हुनुहुन्छ। सबै सबैलाई आज यो एउटा समर्थनको कार्यमा पनि जति पनि आज यहाँ क्षेत्र क्षेत्रबाट तपाईले अन्य अन्य दलहरूबाट छोडेर गोर्खा जनमुक्ति मोर्चालाई विश्वास र आस्था गरेर तपाईहरू आउनुभएका छन्। सबैले आज यहाँ देखिरहनु भएको छ, प्रत्येक गाउँ घर सहर बस्तीबाट हाम्रो निमुखा जनताहरू यहाँ छन्। हाम्रो अध्यक्ष यहाँ आउनुभएका छ। भोलिको दिनको भविष्य, आउने दिनको विषयहरूलाई केही कुरा राख्नुहुन्छ भन्ने विषयलाई यहाँ प्रतीक्षा साँचेर बस्नुभएको छ। सबैलाई नै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सबैभन्दा पहिलो पन्थीमा त रिम्बिक लोधोमा क्षेत्रका सबै परिवारलाई, जसले 15 वर्षको शासनलाई ध्वस्त पार्नलाई आज उहाँले जे जस्तो प्रकारले एक एक भोटको महत्त्व बुझेर उहाँले भारतीय जनता पार्टी गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई विजय गराउनु भयो। यसको लागि मेरो हृदयबाट सबै सबै रिम्बिक लोधोमाका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै रेलिङ कैजेलेका जे जस्तो भए तापनि, पोलिटिकल प्रेसराइज भए तापनि, पोलिटिकल धेरै असुविस्ता भए तापनि त्यहाँ हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जुन प्रकारको अन्याय र अत्याचारलाई ध्वस्त पार्नलाई उहाँले एक एक भोट उहाँले महत्त्वपूर्ण सम्झेर भारतीय जनता पार्टीलाई दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो पुल बिजनबारीका जनतालाई। पुल बिजनबारीको क्षेत्रबाट हामी धेरैभन्दा धेरै भोट ल्याउनमा सक्षम भयौँ। बिजनबारी क्षेत्रका त धेरै बुथहरू हाम्रो विजयी भएका छन्। यो समष्टिको क्षेत्रफलबाट हेर्दाखेरि अलिकति हामी कमी कमजोरी भयौँ, तरै पनि बिजनबारी क्षेत्रका यो वरिपरिका क्षेत्रका बुथहरूमा धेरै विजयी भएको छन्। र सबै सबै यहाँका बिजनेस कम्युनिटीहरू, माइनोरिटीहरू, यहाँका गोर्खा कम्युनिटीहरू सबै सबैलाई मिलेर जुन प्रकारले तपाईँले यो पालि भोट गर्नुभयो, सबै सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। चुङथुङ मारेबुङ तामसाङका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पालि चुङथुङ मारेबुङ तामसाङले धेरैभन्दा धेरै उहाँहरूले रिजल्ट राम्रो गर्नुभएका छन्। कमान बन्द भए तापनि, धेरै दुःख पीर मार्ग भए तापनि, 15 वर्षको शासन र 8 वर्षको तानाशाहीको राजनीतिलाई ध्वस्त पार्नका लागि उहाँले धेरैभन्दा धेरै सपोर्ट पुर्याउनु भएको छन्, धेरै बुथहरू जिताएर लानुभएका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट धेरै दाजुभाइहरू दिदीबहिनीहरू आज गोर्खा जनमुक्ति मोर्चामा समावेश भएर भोलिको भविष्य तय गर्नलाई, भोलिको आउने भविष्य तय गर्नलाई उहाँहरूले भारतीय जनता पार्टीको जुन प्रकारको एउटा भोलिको रणनीतिलाई, गोर्खा जनमुक्ति मोर्चाको भोलिको एउटा विषयलाई लिएर तपाईँहरूले आज समर्थनको कार्यक्रममा तपाईँहरू समावेश हुनुभयो। सबैलाई नै आउने दिनको भविष्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू यो पुलबिजन बारीदेखि वरिपरि एरियामा पोलिटिकल जुन प्रकारले तपाईँहरू एउटा अन्याय र अत्याचार बसेर, शोषण र दमनमा बसेर आजसम्म तपाईँहरूले एउटा राजनीति गर्नुहुँदैछ। धेरैभन्दा धेरै पुलिस प्रशासनको अन्याय र अत्याचार, सत्ताधारीको अन्याय अत्याचार, 8 वर्षको तानाशाहीको राजनीतिले यो पहाड तराई डुवर्सलाई नै ध्वस्त पारेको आज प्रमाण छ। र अब समय आयो दाजुभाइ दिदीबहिनी हो, समय आयो, मेरो समय आयो। यो समयले पहाडको तराईको डुवर्सको भविष्य तय गर्नुपर्छ। यहाँ आउनुको मतलब झन्डा पक्रिनु र जय गोर्खा र गोर्खाल्यान्डको नारा गर्नु मात्र होइन। यहाँ आउने दाजुभाइलाई, दिदीबहिनीहरूलाई, सैकडौँ सैकडौँ दाजुभाइ दिदीबहिनीहरू आज खदा लाएर जानुभयो। गोर्खा जनमुक्ति मोर्चाको घरमा आउनुभयो, खदा लाएर जानुभयो इज्जत सम्मानको साथमा। अन्य पार्टी जस्तो तपाईँको छातीमा झन्डा राखेर खेलवाड हामीले गरेनौँ, तपाईँको स्वाभिमानलाई ठेस पुर्याउने काम गरेनौँ। देख्नु बित्तिकै झन्डा निकालेर तपाईँलाई छातीमा राखेर हाम्रो पार्टीमा आयो भनेनौँ हामीले। मायासँगले, हृदयसँगले आज उहाँलाई आदर संस्कार प्रकारले आज उहाँलाई हामीले एउटा खदाको संस्कार गरेर welcome गर्यौँ। हाम्रो संस्कार यो छ, अन्यको सरकार संस्कार छातीमा झन्डा राखेर हाम्रो पार्टीमा आए आजदेखि भनेर संस्कार गर्छ, तर हाम्रो पार्टीमा त्यो छैन। हाम्रो पार्टीमा झन्डाको राजनीति होइन, इज्जतको राजनीति हामीलाई चाहिन्छ, स्वाभिमानको राजनीति चाहिन्छ। त्यसले गर्दाखेरि हामी झन्डालाई अगाडि राखेर उसको भावनासँग खेलवाड गर्ने नेता होइनौँ। आज झन्डा पक्राएर भोलिको दिनमा यो झन्डा फेरि अर्को झन्डामा परिणत भयो भने झन्डा त यो दिलले पक्रिनुपर्छ, हृदयले पक्रिनुपर्छ। झन्डा चाहिँ यो आत्माले पक्रिनुपर्छ, जतासुकै झन्डा पक्रेर होइन। यहाँ अहिले खेलाउन भइरहेछ, खेलाउन झन्डा। आज गरेर उता, भोलि गरेर उता, पर्सि गरेर उता, के पायो? के पाउँछ? के पाउनुपर्छ? के हुनुपर्छ सोच्नु भएको छ त? बिना सोच, बिना अर्थ, गुटुटुटु उता, गुटुटुटु यता। जो गुटुटुटु उता जान्छ नि, मतलबले जान्छ, मतलबले। बुझ्यो नि? अहिले देख्नु हुँदैछ त, हिजो अस्ति प्रजातान्त्रिक पार्टीमा प्रधानहरू गुटुटुटु गयो, मेम्बरहरू गुटुटुटु गयो, पञ्चायतबाट केही हुन्छ भनेर, स्किम आउँछ भनेर जनतालाई रितै पारेर गयो, जनतालाई रितै पारेर गयो। अनि अहिले फेरि भारतीय जनता पार्टी आयो, कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भन्छ। 2 दिन रमाऊ, 3 दिन रमाऊ, 4 देखि नरोवा। 2 दिन रमाऊ तिमीले खदा लाउँदाखेरि, सम्मान गर्दाखेरि, तर 4 दिन बादमा केही नहुँदाखेरि चाहिँ फेरि आफ्नै घरमा वापसी। बुझ्यो नि? यो चिजहरू, यो विषयहरू हाम्रो दाजुभाइ दिदीबहिनीले बुझ्नु जरुरी छ। आज तपाईँहरू यहाँनिर आउनुभएको छ, भारतीय जनता पार्टी सँगसँगै गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटलाई विजय गराएर आज तपाईँहरूले एउटा अध्यक्षले केही भन्नुहुन्छ भन्ने कुरो मेरो आफ्नो भिजन छ। मैले आज भारतीय जनता पार्टी आउनु बित्तिकै, हाम्रो पार्टीले जित्नु बित्तिकै भोलि दिनमा केही कुरो पाइहाल्नुपर्छ भन्ने सोच होइन मेरो। मैले लङ भिजन, जसरी यो बिजनबारीको अवस्था आजको देख्दैछु, पुल बजारको आज अवस्था देख्दैछु हामीले, बिजनबारी र पुल बजारको यो न्यारो जग्गामा यता हेऱ्यो खोला, उता हेऱ्यो भित्ता, चल्नै नसक्ने अवस्था खराब। एउटा कलेज यहाँ बनाएर राखेको छु, त्यो कलेजले अलिकति सुन्दरीकरण भएको छ, अलिकति सुन्दरीकरण भएको छ। अब यो चिजलाई पुल बिजनबारी, रिम्बिक लोधोमा, चुङथुङ मारेबुङ तामसाङ अनि हाम्रो बिजनबारी क्षेत्र जो चाहिँ ब्लक अफिस भएको जग्गा, नाम चलेको पुल बिजनबारी ब्लक, यति ठुलो ब्लक, नाम चलेको जग्गा। अब यो नाम चलेको जग्गा चाहिँ काम भन्ने केही छैन, काम भन्ने केही छैन, केही आय स्रोत छैन। यहाँ भाइहरू बेकार छ, गाउँ गाउँमा बेकारी छ, कुनै प्रकारको हाम्रो रोजगार छैन, कुनै प्रकारको आज इन्कम सोर्स छैन। जाऊ बेङ्गलोर, जाऊ दिल्ली, जाऊ मद्रास, जाऊ इजरायल, जग्गा बेची बेची अर्को आफ्नो घरको बिल्डिङ बेची बेची 16-18 लाख रुपियाँ खर्च गरेर जाऊ इजरायल, घर रितै पार फर्केर आउने अवस्था हुँदैन। आमा मर्दा पनि भिडियो कलमा हेर्ने, बाउ मर्दाखेरि भिडियो कलमा हेर्ने अवस्था भइसकेको छ यहाँ। त्यसले गर्दाखेरि आज परिवर्तन, 15 वर्षको शासनलाई आज ध्वस्त पारेर परिवर्तनको लहर छाएको छ। पार्टीमा समावेश गर्नुभन्दा, समर्थन गराउनुभन्दा पहिला यो छोराछोरी, आउने पिँढीको छोराछोरीहरूलाई रोजगारको बाटो कहाँबाट हुन्छ भन्ने भिजन हुनुपर्छ, सोच हुनुपर्छ। कमान बन्द छ यहाँ पल्लोपट्टि चुङथुङ मारेबुङमा क्षेत्रमा। यहाँ कसले सोचेको छ यो चुङथुङ कमान खोलिनुपर्छ भन्ने? तर राजनीति गरेर झन्डा पक्राएर मात्रै राजनीति हुँदैछ। कमानको श्रमिकहरू आज दिन प्रतिदिन घर छोडेर बाहिर जाँदैछ, घर घर रितै छ, बस्ती बस्ती आज रितै छ, सहर सहर रितै भइसकेको छ। यो आइसोको रुट अब कहाँबाट ल्याउनुपर्छ भन्ने भिजन हुनुपर्छ, सोचाइ हुनुपर्छ। भारतीय जनता पार्टीको डबल इन्जिनको सरकार आएको छ, डबल इन्जिनको सरकार आज आएको छ भने यो पुल बिजनबारीलाई सुन्दरीकरण गर्न पर्छ, आइसोतको जग्गा बनाउनु पर्छ। हाम्रो भिजन हो भोलिको दिनमा। हिजो पनि हामीले यो जामुने परिसर मेगाटार एरियाहरू त्यसै बनाएको थिएनौँ। जामुने बनाएर आज जुन प्रकारको यो क्षेत्रलाई आइसोतको रुट बनाउन चाह्यौँ, मेगाटारलाई बनाएर एउटा सुन्दरीकरण गर्न चाह्यौँ, बिजनबारी क्षेत्रमा एउटा रोपवेको स्टेसन बनाएर आज हामीले जुन प्रकारको यो क्षेत्रको आइसोतको एउटा जग्गा बनाउन चाह्यौँ, जसरी बिजनबारी क्षेत्रमा कैँचलेबाट कलेज सिफ्ट गरेर यहाँ ल्यायौँ। कसले सोचेको थियो होला, कसले सोचेको थियो होला जग्गा कहाँ पाउँछ भनेर सोचेको थियो होला। तर मैले मेरो सत्ता हुँदाखेरि मैले अर्डर दिन्थेँ, अर्डर साया पक्रेर होइन, कसैको साया पक्रेर आफ्नो अधिकार क्षमताको आधारमा यो जग्गा मलाई चाहिन्छ, यो जग्गामा मेरो कलेज बनिनुपर्छ, यो जग्गामा इन्डस्ट्री बनिनुपर्छ, यो जग्गामा यो बनिनुपर्छ भन्ने आज मैले सोच राख्थेँ। त्यो सोचले गरिबी जनताको उन्नतिको लागि गर्थे, मेरो व्यक्तिगत स्वार्थको लागि राजनीति मैले कहिले पनि गर्न चाहिनँ। त्यसले गर्दाखेरि अब यो डबल इन्जिनको सरकार छ। डबल इन्जिनको सरकारले अस्ति मेनिफेस्टोमा हालेको छ युवा जेन्जीहरूलाई, युवतीहरूलाई, जेन्जीहरूलाई जो बेकारी छोरा छोरी छन् 45 दिनभित्रमा हामी 3000 उसको ब्याङ्क एकाउन्टमा हाल्छु भनेको छन्। यसको लागि म काम गर्नुपर्छ, झन्डा पक्राउन होइन। 45 दिनभित्रमा त्यो नानीको एकाउन्टमा 3000 पोसाउनु पर्छ, त्यो छोरीको एकाउन्टमा 3000 पोस्नुपर्छ, छोराको एकाउन्टमा 3000 पोस्नुपर्छ। अनि त्यो मन्थली 3000 पोस्न थालेपछि अलिकति भन्दा पनि अलिकति उहाँहरूको इन्कम सोर्स कमी हुन्छ। उहाँहरूले धेरैभन्दा धेरै सहायता पाएको हुन्छ। पहिला यो काम गर्नु जरुरी छ। भारतीय जनता पार्टीको लिडर्सहरूले, गोर्खा जनमुक्ति मोर्चाको लिडर्सहरूले, जेएनए पार्टीको लिडरहरूले, अन्य पार्टीको लिडरले सबैभन्दा पहिलो पन्थीमा भारतीय जनता पार्टीको मेनिफेस्टोमा भएको कुराहरू हामीले यो काम गर्नु जरुरी छ। त्यसले गर्दाखेरि आज अलिकति भए पनि अलिकति उहाँहरूले 3000 पाउँदाखेरि 1500 रुपियाँ आफूले राखेर 1500 पनि घरमा दिनु सक्यो भने कति उत्तम हुँदैन? उत्तम हुन्छ नि हौ। यो चिज सोच्नुपर्छ। सबैले भन्छन्, हेर्नुहोस्, धेरैभन्दा धेरै ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्। म त घमण्डले भन्छु, म अधिकारले भन्छु दाजुभाइ दिदीबहिनी हो। गएको मैले 4.5 वर्षको अन्तरालमा यो रिम्बिक लोधोमादेखि रेली कैँजलेको जति पनि बत्ती बाल्नको काम गोर्खा जनमुक्ति मोर्चाको सत्तामा हुँदा गरेको हो। बिजनबारीको यो माथिल्लो भेगको टोटल बत्ती आज गोर्खा जनमुक्ति मोर्चाले बनाइदिएको, गरिदिएको हो। तर अहिलेको सत्तामा बस्ने व्यक्तिहरूले ट्याङ्की बनायो, पानी आएन, पाइप बिछायो, पानी आएन, आधार कार्ड उठायो, बिल खाइदियो, पानी नै आएन, र पनि भोट त टर्च लाइटमा भन्छ। हेर त, पानी नआइकन, ट्याङ्की राम्रो नबनाइकन, पाइप राम्रो नबिछाइकन उहाँले भोट माग्दाखेरि हारेको पो त। जनताले हेर्छ नि त, जनताले हेर्दैन। मेरो पार्टीको कार्यकर्तालाई नि, मेरो पार्टीको कार्यकर्तालाई ब्लकको यहाँ हाम्रो यहाँ भाइ छ, यो के अरे उमेश, ऊ बसिरहेछ। म त राकेश गर्छु। यो हाम्रो पार्टीले नि 8 वर्षमा एउटा चिन्ह पनि पाएन। गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताले एउटा चिन्ह पनि पाएन। तर अब हामी त्यसो गर्दैनौँ, हामी अब उल्टा गर्छौँ, उहाँलाई चिन्ह बनाउने माउ दिन्छौँ, माउ। हाम्रो सोच र उनीहरूको सोचमा आकाश पातालको फरक हुनुपर्छ। हामी माउ दिन्छौँ, उनीहरूले चिन्हको बच्चा पनि दिएन। माउ दिएपछि कति चिन्हहरू हुन्छ, कति चिन्ह हुन्छ। त्यो चिन्हले गाउँघर सहर बस्तीको रोशन हुन्छन्, उद्धार हुन्छन्, यस्ता चिजहरू गर्छु। बुझे नि? ब्लक अफिस आज यहाँनिर एनआरजीएस बन्द छ। गरिबी हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज बेकारी भएर आज लक्षरम्मै प्रकारले आज बिहानदेखि बेलुकासम्म मोबाइल फोनमा व्यस्त हुन्छ। कोही त रिल्स बनाउँछ बाटो बाटोमा काम नपाएर, कोही फोनमा व्यस्त हुन्छ काम नपाएर। अब चाहिँ एनआरजीएसको काम सुरु हुनुपर्छ, हुन्छ। अब एनआरजीएसको जति पनि अगाडि बन्द भएको पाउनुपर्ने एनआरजीएसको पैसाहरू अब पाउनुपर्छ। खाँचीमा रहेको काम गरेर पनि आज पैसा नपाएको एक एकवटा कुराहरू लेखाजोखा हुन्छ। यसको पैसा भोलिको दिनमा ब्लक अफिसबाट वितरण हुन्छ प्रत्येक प्रधानको हेडमा। अनि एनआरजीएसको काम छिटोभन्दा छिटो अब स्मुथ यो सरकार जब अब गठन हुन्छन्, गठन भएपछि एनआरजीएसको काम जब सुरु हुन्छन् नि, एनआरजीएसको काम सुरु भयो भने धेरैभन्दा धेरै गाउँको, धेरैभन्दा धेरै क्षेत्रको आय स्रोतमा खपत भएर जान्छ। यो चिजहरू आज गर्नु छ, यो चिज याद गर्नुपर्छ। हामीले सोचेका छौँ नयाँ सरकार आएको छ, अब सबैभन्दा पहिला जामुने बनाउनु पर्छ। मेरो सपना, मेरो भिजन जामुने आज मैले मनोरञ्जन गर्नुलाई आज जामुने बनाएको होइन। जामुने बनाउनुको अर्थ हो हजारौँ हजारौँ छोरी चेलीहरूले, छोराहरूले आज नाता नातिनीहरूले आज रोजगारको बाटो पाउनुपर्छ भन्ने हेतुमा हो। हेर्नु विकास कस्तो हुन्छ, डेभलपमेन्ट कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामी नमुना देखाउँछौँ। नमुना अहिलेको सत्ताधारीलाई नमुना देखाउँछौँ। तिम्रो विकास र उन्नति कहाँ छ अनि हामी विकास र उन्नति कसरी गराउँछौँ यो नमुना देखाउँछौँ। बुझे नि? हेर्नु, लाखौँ लाखौँ टुरिस्ट यो जामुने परिसरमा हामी आउने बनाउँछौँ, मेगाटारमा जाने बनाउँछौँ। यहाँको घोडा गाडीहरू कति कुद्छन् होला, हजारौँ हजारौँ। यो बिजनबारी क्षेत्रलाई, पुल बजान क्षेत्रलाई आज हामीले धेरैभन्दा धेरै मेरो युवा भाइहरूलाई मैले अघि भनेको छु, यहाँ युवा हाम्रो समाजसेवी भाइहरू उहाँहरूलाई मैले अघि भनेको छौँ, अब बिजनबारीलाई सुन्दरीकरण गर्नको लागि अब काम गर्नुपर्छ भाइ हो, अगाडि आऊ, अगाडि आऊ। हामीले बिजनबारीलाई बनाउनलाई विमल गुरुङको एउटा भिजन लिएर होइन, रोशन गिरीको एउटा भिजनलाई लिएर होइन, हाम्रो आफ्नो आफ्नो भिजनलाई एउटा थैलोमा राखेर त्यहाँ केलाउन सक्नुपर्छ। अन्त मात्र यो जग्गाको उन्नति विकास हुन्छ। त्यसले गर्दाखेरि हामी भिजन जुन जामुनीदेखि जुन प्रकारको एउटा रोपवे स्टेसन बनाउनेवाला हाम्रो अघिकै डिपिआर छ। टकभरदेखिको जामुने, जामुनेदेखि एउटा सिङ्ला, सिङ्लादेखि आज बिजनबारी, बिजनबारीदेखि मेघटार। अब यो चाहिँ भोलिको दिनमा हामीले टुरिज्म सेक्टरमा जब सक्सेस हुन्छ नि, अहिले मान्छेलाई कलेज लिएर, कलेज बनाइदिएर दुनियाँभरको गर्दाखेरि विमल गुरुङलाई चिन्न छोड्यो। यो बनाएपछि तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न, तर मेरो एउटा कर्म हो, मेरो कर्म हो, चिन्नुहोस् कि नचिन्नुहोस्, मेरो कर्म धर्म हो, मैले बनाइदिने काम हो। भोलिको भविष्यमा मैले एउटा मेरो छाप बसिरहोस् भन्ने कुरोमा जान्छु। राजनीतिकमा सबै जनता चाहिँ मेरो हो, मैले जसरी लगाम लाउँदाखेरि लाग्नुपर्छ, जसरी छोड्नुपर्छ भन्ने कुरो चाहिँ होइन। राजनीतिमा कसैको अधिकार हुँदैन, राजनीतिमा कसैको लगाम हुँदैन। जसले राम्रो काम गर्छ उसैको पेवा हुन्छ जनता। त्यसले गर्दाखेरि अब मेरो छोराछोरीको नोकरीको विषयमा सोच्नुपर्छ। मैले बेकारी समस्या समाधानको लागि सोच्नुपर्छ। आज बेकारी भएर आज लक्षरम्भै प्रकारले आज डुलेर फ्रस्ट्रेसन भएर हेर्नुहोस् त, बिजनबारीको गल्ली गल्लीमा फ्रस्ट्रेसन भएर छोराहरू आज कलकलाउँदो छोराहरू छोरीहरू आज सेन्तेरेम खाँदै घुमिरहने अवस्था बनाइसकेको छ अहिलेको राजनीतिकहरूले। क्षेत्र क्षेत्रमा गएर आज जग्गा जग्गामा गएर आज पेन्सिल खाएर इन्जेक्ट गरेर आज भविष्य बर्बाद बनाइसकेको छ। यसलाई सुधार्नु छ मेरो काम, यसलाई बनाउनु छ मैले, किनभने उसको भविष्य तय गर्नुलाई नै लिडरको परम कर्तव्य हुन्छ। लिडर आज आफ्नो छोराछोरी र शाखा सन्तानलाई रोजगार दिनु मात्र होइन, लिडरको परम कर्तव्य हुन्छ सम्पूर्ण जनताको हित र आकांक्षाको लागि काम गर्नुपर्ने परम कर्तव्य हुन्छ। त्यसले गर्दाखेरि मेरो छोराछोरीको आज जेन्जी भाइहरूको भोलिको भविष्य आज खतम नहोस् भन्नको खातिर हामीले यो काम गर्न चाहिरहेको छौँ। भारतीय जनता पार्टीको सत्तामा डबल इन्जिन सरकारले हामी उहाँलाई प्याकेज माग्छौँ, प्याकेज, रोजगारको प्याकेज माग्छौँ, टुरिज्मको प्याकेज माग्छौँ, यहाँ डेभलपमेन्टको प्याकेज माग्छौँ। एउटा जग्गामा डेभलपमेन्ट र उन्नति छ, अर्को जग्गामा संवैधानिक व्यवस्था हुनु जरुरी छ। हामीले आउट अफ ट्र्याक प्रकारले काम गर्नु हुँदैन। अहिले यहाँ घरिघरि हामी देख्दैछौँ आउट अफ ट्र्याक भएको जस्तो, तो फर्स्ट कि म फर्स्ट, तो छिटो कि म छिटो भन्ने राजनीति हुँदैछ। कुदेको कुदेकै छ, कुदेको कुदेकै छ। मैले अस्ति भने नि, हामी त 2 महिना भयो कुदेको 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 छौँ, नाम पनि विजय, त्यसै नै विजय भनेको भनेन। हामीले भन्यौँ तिमीहरू कुद्दै गर, पुरा प्र्याक्टिस गर्दै गर, गोल चाहिँ हामी हाल्छौँ, बुझ्यौ नि? कुद्दै गर, प्र्याक्टिस गर, जब थाक्छौ नि हामी गोली लिएर आउँदाखेरि तिमीले छेक्नै सक्दैनौ नि, सट्टै गोल हालिदिएपछि सकिगयो त, हालिदियौ त, अन्त हालेन। अन्त त्यसले गर्दाखेरि आम्मामा ऱ्यापमा नाच्ने हो मेरो। कतिजना दिदीबहिनीहरू कस्तो ऱ्यापमा नाचेको पनि छ होला, यहाँ पनि होला एक दुईजना। ऱ्यापमा कस्तो डरलाग्दो नाचेको है, आम्मामामाम हो। अनि यसरी नाचेर बर्बाद, समय बर्बाद बनाएर, भविष्य बर्बाद बनाएर केही पाउनेवाला छैन दाजुभाइ दिदीबहिनी हो। अब हाम्रो छोरी चेलीहरूले रोजगार पाउनुपर्छ, आशाको भर्ती हुनु छ, आज आइसिडिएसको अझै भर्ती हुनुपर्छ, अन्य अन्य विषयहरूको भर्ती हुनुपर्छ। काखी चाहिँ पाइन, लिडरको छोराछोरीले मात्र रोजगार होइन, जनताले पाउनुपर्छ, जनताले। यो आधारमा आज हामीले सोचेका छौँ दाजुभाइ दिदीबहिनी हो। त्यसै होइन, यहाँ ब्लक अफिस छ र यहाँनिर हामीले अर्को पनि कुरा के गर्न चाहन्छौँ भने, यहाँ रोडा उठाउने, बलुवा उठाउने, खटेर खाने, मेहनत गरेर खाने, गिटी कुटेर खानेकोमा आज च्याप्पु लक गरिदिएको छ। बलुवा उठाएर खानेको पनि आज 8 वर्षको सत्ताधारीले आज खतम बनाइदिएको छ। अब केही समय बादमा यो माथिल्लो पन्थीबाट अर्डर आएको छ, केही दिनको लागि रोकिदिएको छ। जब यो रोकावट खुल्ला हुन्छ त्यति बेला हाम्रो निम्बुखा जनताले बल्ल उठाएर खानु सक्छ, रोडा उठाएर खानु सक्छ, कसैको रोकावट छैन, कसैको रोकावट छैन, कसैलाई पैसा दिने काम छैन, ट्याक्स दिने काम छैन। जनताले गरेर खान पर्छ, जनताको राज हो भनेर आज सोच्नुपर्छ। त्यसले गर्दा यो चिजहरू तपाईँले याद गर्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। त्यसै होइन, भारतका गृहमन्त्रीले आज भनिसक्नु भएको छ, बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराईमा हामी गर्छौँ भन्ने कुराहरू राखेर यो पालि हामीले नर्थ बेङ्गालको 22वटा सिटमा जितायौँ, 22वटामा। तपाईँले भन्नुहुन्छ दार्जिलिङमा हामीले जित्यौँ भनेर नाच्नुहुन्छ है, यहाँको कतिवटा क्षेत्रीय पार्टीहरूले दार्जिलिङ, कालिम्पोङ, खरसाङको लागि घमण्ड गर्छ। 22वटा सिटमा आज हामीले राजनीति गर्यौँ। 22वटा सिटमा हामीले गोर्खा जनमुक्ति मोर्चाको आज सपोर्ट गरेर 22वटा सिटमा जिताउनुमा सक्षम भएका छौँ। हिजो मात्र बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी भन्यो, 2009 देखिको आजसम्म पहाडका जनताले, पहाडका लिडरहरूले आज हामीलाई सपोर्ट गरेर उहाँहरूले छाप राख्नु भएको छ भनेको भनेन। उहाँले एउटा Chief Minister of West Bengal Suvendu अधिकारीज्यूको मुखारबिन्दबाट यो शब्द आएपछि अब हामीले काम गर्न छोड्नु हुँदैन, काम माग्न छोड्नु हुँदैन, अधिकार माग्न छोड्नु हुँदैन। यसैको खातिर आज तपाईँलाई अवेरनेस गर्न आएको, तपाईँले तपाईँको घरमा मरौ पर्दाखेरि तपाईँको संस्कृतिको आधारमा त्यो मरौ कार्य उठाउन सकोस्। बिहा बटुलको बेलामा तपाईँको कल्चर संस्कृतिको आधारमा बिहा उत्सव मनाउन सकोस्। विभिन्न प्रकारको पूजा अर्चना, विभिन्न प्रकारको चुला ढुङ्गाको हरेक कुरोको अर्थ आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एउटा क्षेत्रको आफ्नो आफ्नो एउटा हर गोत्रीको गोत्रको हुन्छ, यसको आफ्नो आफ्नो कल्चर्समा निभाउन सकोस्। यो निभाउनुको दायित्व क्षेत्रीय पार्टीले आज यो कुरो राखेको हुन्छन्। त्यसले गर्दाखेरि क्षेत्रीय पार्टी बाँच्नु जरुरी छ, क्षेत्रीय पार्टी बाँच्नु जरुरी छ। भोलि त्यहाँ तपाईँको मरौ पर्दाखेरि तामाङले, शेर्पाले, आज भोटियाले डम्फु आज ग्यालिङ नबजाई हुँदैन, राईले चुला ढुङ्गामा पूजा नगरी हुँदैन। यस्तो यस्तो आफ्नो आफ्नो क्षेत्रमा आज धर्मको विषयहरूमा आफ्नो आफ्नो प्रकारले गर्नुपर्छ। यहाँ बसेका सबै परिवारहरू एउटै धर्मको मात्रै छैनन्। यहाँनिर क्रिस्चियन छ, यहाँ मुस्लिम छ, यहाँ हरेक आज बौद्ध छ, यहाँ सिख छ। एउटै मात्र धर्मको छैन, हामी एउटै मात्र हिन्दू धर्मको छैनौँ। त्यसले गर्दाखेरि न हाम्रो जात छ न हाम्रो धर्म छ। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले यो भनेको, न मेरो जात छ न मेरो धर्म छ। मैले जात हेरौँ भने मेरो जातलाई मात्र गुरुङलाई हेर्नुपर्छ, धर्म हेरौँ भने मैले हिन्दूलाई मात्र हेर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो न जात छ न मेरो धर्म छ। यो जात धर्मलाई पर सारेर जातिको उन्मुक्ति गर्नु छ। मैले जातिको उन्मुक्ति गर्नु छ। जातिको उन्मुक्ति गर्नको लागि आज सबै जात गोष्ठीहरू धर्महरू मिलेर आज जसरी आज नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई मिलाएर 11 कम्युनिटी अन्तर्भुक्त गरेर 244A लाई आज इम्पोज गरेर 6 सेड्युल जस्तो आज 244लाई हेरेर आज जुन संवैधानिक व्यवस्था बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराईलाई दिन्छु भन्ने भारतका गृहमन्त्रीको वचन हो। दुई ताल मिटिङ बस्यौँ हामी, दुई ताल उहाँको भर्सन म रोशन गिरी र हाम्रो राजु विष्टज्यू मिटिङ बस्यौँ। मिटिङ बस्दाखेरि उहाँले भनेका कुरा यो विषयलाई आज हामीले काम गर्नुपर्छ। 6 महिनादेखिको 1 वर्ष 1.5 वर्षभित्रमा समाधान हुनुपर्छ। झन्डा पक्राउने मात्रै, झन्डा पक्राएर पार्टीमा हाल्ने मात्र होइन, जातिको उन्मुक्ति हुनपर्छ, जातिको भलाइ हुनपर्छ, जातिको लागि काम गर्नपर्छ। यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा आज छौँ। यसको लागि गोर्खा जनमुक्ति मोर्चा छौँ। हामी सत्तामा छैनौँ दाजुभाइ दिदीबहिनी हो, हामी सत्तामा छैनौँ, तर सत्तामा नहुँदाखेरि पनि हामीले केही न केही गरिदिइरहेका छौँ। कसैको छाना फेरिदिएको छौँ, कसैको बाटो बनाइदिएको छौँ, कसैको हल बनाइदिएको छौँ, कसैको आज हरेक समाज घर बनाइदिएको छौँ। अहिले पनि मैले 35वटा जस्तै समाज घर, क्लब घरहरू बनाइदिइरहेको छु।
कम्युनिटी हल बनाइदिइरहेको छु। छैन नि त, छैन मेरोमा, तर मेरोमा विश्वास छ, विश्वास छ। मैले गरेको कर्ममा ईश्वरले पक्का आशीर्वाद दिएको हुनेछ, पक्का ईश्वरले आशीर्वाद। त्यसले गर्दाखेरि म गाउँ डुल्दाखेरि निमुखा जनतालाई देख्छु, गरिबी जनतालाई देख्छु, जसको छाना चुने छ म छाना फेर्ने काम गर्छु, जसको गाउँमा समाज घर छैन त्यसको समाज घरको उद्धार गर्ने काम गर्छु। विद्यार्थी नानीहरूलाई आज जसको पढाइमा आज धेरै असुविस्ताहरू छन् यस्तो चिजहरूलाई हेर्ने गर्छु। गरिबी आज बिमारी दाजुभाइ दिदीबहिनीहरूलाई जसलाई आज मैले हरेक जग्गा पठाएर उहाँहरूको आज बिमारी जाति बनाउने काम हुन्छ भने त्यहाँ पठाएको हुन्छु। क्यान्सरको पेसेन्टलाई आज विराट एसटिएममा धेरैभन्दा धेरै हार्टको पेसेन्टहरूदेखि लिएर आज स्टोनहरू, गलब्लाडर स्टोनहरू, ट्युमरहरू, आँखाको अपरेसनहरू, यस्ता थुप्रै थुप्रै हजारौँ हजारौँ सङ्ख्यामा आज हामीले उहाँहरूको उद्धार गरेका छौँ। हामी कहिले पछि हटेनौँ, तर हामीले सोसियल मिडियामा देखाएनौँ। एउटा बिमारी मान्छेलाई खेलवाड गरेर झन्डा पकाएर राजनीति कहिले पनि गरेन। विमल गुरुङले, गोर्खा जनमुक्ति मोर्चाले कहिले पनि गरेन। बिमारी जाति बनायो, जाति बनाएर आज मजाले उहाँको घर परिवारसँग बसोबासो गर्ने बनायो, तर कहिले पनि राजनीतिको माइलेज लिने काम गरेन। दाजुभाइ दिदीबहिनी हो, मेरो यो धर्म होइन, मेरो यो धर्म होइन, मेरो यो कर्म होइन। कसैको भावनासँग आत्मासँग खेलवाड गरेर राजनीति गर्नु मेरो धर्म होइन। मैले आज भोलिको दिनमा मेरो सन्तानको उद्धार गर्नको लागि मैले काम गर्नुपर्ने विषय रहन्छ। त्यसले गर्दाखेरि आज म त्यसै कमब्याक भएको होइन। दार्जिलिङ पहाडबाट गएको लिडर यो पहाडमा फर्किएर कहिले पनि आएको छैन, इतिहास छैन। It's a one man आज विमल गुरुङ जो चाहिँ गएको मान्छे पनि पहाडमा फर्केर आएको हो। यो ईश्वरको लीला हो, भगवानको लीला हो, त्यसै आएको होइन। भगवानले रचेका कुराहरू, ईश्वरले रचेका कुरो आज मैले फेरि पनि आज फर्केर आएको छु। केही गर्नलाई संवैधानिक व्यवस्था आज बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाडमा ल्याउनु छ। अनि ल्याएपछि तपाईँलाई देखाउनु छ, तपाईँलाई खुसी बनाउनु छ। त्यहाँबाट बादमा राजनीतिक मेरो सबै कुरो मैले यसलाई थन्काएको हुनुपर्छ। मेरो कर्म धर्म यो हो दाजुभाइ दिदीबहिनी हो, मेरो कर्म धर्म यही हो। त्यसले गर्दाखेरि दाजुभाइलाई रिक्वेस्ट गर्न चाहन्छु, अब यहाँनिर जिते सक्यो, बुझ्यो नि, अब जिते छैन, केही दिनको मेहमान हो भन्दैछ। एक दुई दिन पर्खन सबै राम्रो हुन्छ, एक दुई दिन पर्खन सबै राम्रो हुन्छ। सबै गइसकेपछि एक्लै हुँदा कम्ता राम्रो हुन्छ, बुझ्यो नि, कम्ता राम्रो हुन्छ। यो दिन त मैले देखेको नि त, यो समय मैले देखेको। जैसा कर्मी वैसै भर्ने समय यो हो। अब एक्लै बसेर त्यो प्यारापेटबाट रेलिङबाट हेरेको दिन पनि मलाई थाहा छ। अब तिमीहरूको दिन त्यस्तो हुँदाखेरि सुसाइड गर्छौ तिमीहरूले। म त स्ट्रगल गरेको मान्छे हो नि त, म त सङ्घर्ष गरेको मान्छे, सङ्घर्ष कहिले डराइन भए, बुझ्यो नि। मैले त भनेको त्यति बेला पनि यो बोक्सीले मेरो मुटु खायो, फोक्सो खायो बोक्सीले, मेरो सन्तानलाई आज छाडेर ल्याउन बनायो, यस्तो प्रकारले बनायो यो बोक्सीले। कसैकोमा आँट छ? आँट छ? आम्मामा साया पक्रेर बदनाम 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 बनायो, बुझ्यो नि। हामीले कहिले पनि यसरी राजनीति गरेनौँ। त्यसले गर्दा म जनतालाई अपिल गर्न चाहन्छु, अब राम्रो समय आयो, डबल इन्जिनको सरकार आयो, अब हाउस फर अल प्राइम मिनिस्टर आवास योजनाको स्किमहरू, यस्तो स्किमहरू कमान बस्तीहरूमा गरिबी हाम्रो आमा बाबाले आज डाइरेक्ट पाउनुपर्छ, भाया बोर्डबाट होइन। 5 लाखदेखि माथिको स्किम आउँछ, यहाँ आउँदाखेरि 1 लाख 1.5 लाखको आधा घरको मालिकले पाउँछ। बोर्डले यसरी काम गर्यो। अब डाइरेक्ट बेनिफिसियरीले जो जसको गरिबहरू छन् उहाँहरूको नामहरू आज उठ्छन्, उहाँले सहुलियत पाउँछ। त्यो डाइरेक्ट कसैले त्यहाँ 5 कन्ची खान पाउँदैन, बेनिफिसियरीले डाइरेक्ट पाउँछ। त्यसले गर्दाखेरि यो सबै कुरोहरू छ दाजुभाइ दिदीबहिनीहरू। मेरो युवा भाइहरूलाई, बिजनबारीको युवा भाइहरूले जुन प्रकारले मलाई सपोर्ट गर्नुभयो अघि, एकदमै धन्यवाद तिमीहरूलाई। यता खदा लौ, यता यता आइज, एक खदा निकाल बोलाउन हो त्यो केटाहरूलाई हौ भाइ, यता हौ रोशन हाम्रो यहाँ हाम्रो खै अरू खै ओ भाइ आइज न यहाँ। एकछिन पर्ख, एकछिन, ए एकछिन पर्खी भाइ, यहाँ तिमीलाई लौ रोशन, ओ भाइ यहाँ खदा लौ। एकदम यो भाइहरूको एकदमै यो प्रोग्राम गर्नमा सक्षम, एकदमै धेरैभन्दा धेरै योगदान छ उहाँहरूले। यहाँ ए यता आइज। शुभकामना एकदमै। यिनीहरूलाई हौसला उमङ्ग गर्नुपर्छ। यो जेन्जी केटाहरू, नयाँ यङ केटाहरू, यिनीहरू भविष्यको एसेट हो। बिजनबारी पुल बजारको यो क्षेत्रको एसेट हो। यिनीहरूलाई भोलिको दिनमा हामीले क्षेत्र दिनुपर्छ, जग्गा दिनुपर्छ, उहाँले कर्म गर्ने जग्गा दिनुपर्छ। त्यसले गर्दाखेरि आज हामीले यो एउटा दिन समय आज हेरेका छौँ। यो दिन समयलाई लिएर आज मेरो भाइहरूलाई आज त मैले खदाले मेरो हाम्रो महासचिवको दृष्टिकोणबाट एउटा खदाले सम्मान गरेको छौँ। भोलि एकदमै इज्जतले तिमीलाई सम्मान गर्छौँ, इज्जतले। त्यसले गर्दा तपाईँहरूको योगदान धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। जितेन भाइ आज सुचेन यता आइज, यहाँ आइज, पुल बिजनबारी रेलिङ यता आइज, रेलिङ कैजेलीको प्रतिनिधि पनि यता आइज, यता हाम्रो नारी बजेको बुद्ध यहाँ आइज, छिटो यहाँ आइज, शशि गुरुमा यहाँ आऊ छिटो, यता आऊ छिटो, यहाँ आऊ, यहाँ खदा लगाऊ एक एकवटा पनि। यो एउटा खदा इज्जत सम्मान हो हाम्रो। शुभकामना छ तपाईँलाई एकदमै। तपाईँले जुन प्रकारको यहाँ सेसे भाइलाई एकदम आजको खानपिन सबै यो भाइकोबाट ल उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो दाजुभाइ दिदीबहिनीले जसले आज पार्टीलाई, जातिलाई, क्षेत्रलाई माया गरेर आज बस्नुभएको छन्, सबैलाई धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा हामीले यो पहाड तराई डुवर्सलाई धेरैभन्दा धेरै उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ। हाम्रो रिम्बिकको भाइहरू, भक्त दिलपालीहरू कहाँ छ? यो अगाडि यता सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो गुरुआमाहरू, शशि गुरुआमाहरू, बुद्ध मायाहरू सबै यता आउनुहोस्। र सबै आज जे जस्तो प्रकारले पनि तपाईँहरूले खानपिन पनि खानुभयो होला, कसैले खानुभएको छैन फेरि पकाउँदैछ, खाएको छैन भने फेरि पकाउँदैछ है दाजुभाइ दिँदैन, डबल जो जानुपर्छ डबल। र विशेष गरी हाम्रो नेपाल एउटा साहित्यिक क्षेत्रमा, नेपालको एउटा साहित्यिक क्षेत्रमा हाम्रो सानो नानी अभिमन्यु छोरा जो चाहिँ आज नेपालको एउटा साहित्यिक क्षेत्रमा उहाँ एउटा कविता वाचनको लागि जानुहुँदैछ। रिम्बिक निवासी हाम्रो अभिनव छोरा उहाँ यहाँनिर जानुहुँदैछ। उहाँलाई एकदम ताली मारेर नेपालमा आज साहित्यिक क्षेत्रमा जानुहुँदैछ र यहाँनिर अलिकति मेरो फाइनेन्सियली हेल्प पनि उहाँलाई मेरोबाट, उहाँलाई एकदमै भोलिको दिनमा कवितामा जसरी आज प्रोत्साहन गरेर उहाँले अगाडि बढ्नुहुन्छ, यसको लागि तपाईँलाई एकदम धन्यवाद छ। सोसियल मिडिया, प्रेस मिडियालाई धन्यवाद छ। अनि चयन पुरेका भाइहरू, कहाँ छ चैनपुरेको भाइहरू? अब यता चैनपुरेका भाइ दिदीहरू आऊ यता, खदा लाउनुपर्छ। गोक टुका पनि आऊ यता, भाइहरू बहिनीहरू जो पनि छ आज आउनुहोस् यता। एउटा खदा लाएर आजको इज्जत सम्मानमा आज हामी रमाउन सकौँ। यही चिजहरूलाई आज लिएर हामीले काम गर्नु छ। एकदमै धन्यवाद छ तपाईँहरूलाई, शुभकामना छ। जे जस्तो प्रकारले तपाईँको योगदान, माया, स्नेह आज गोर्खा जनमुक्ति मोर्चामा रहेको छ, सदा सर्वदा रहिरहोस्। मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने सन्देश राख्न चाहन्छौँ हामी। किनभने भोलिको भविष्य तय गर्नुपर्छ, भोलिको आउने पिँढीको भविष्य तय गर्नुपर्छ। त्यसले गर्दा मेरो जति पनि गोक क्षेत्रबाट, रेलिङ कैजलबाट, रिम्बिक लोधोमाबाट, आज चुङथुङ मालेबुङ तामसाङ क्षेत्रबाट आएका जनप्रतिनिधिहरूलाई आजको यो जुन प्रकारको खुसियाली दिनमा, रमाउने दिनमा तपाईँलाई धेरै धेरै माया सम्झना आज म राख्न चाहन्छु, शुभकामना राख्न चाहन्छु। सबै सबैलाई जय गोर्खा। उठेर भन न, उठेर बसेर चिल्लाएर भन्छ बाबु, आवाज निकाल, आवाज हृदयबाट आवाज निकाल, मनभित्रबाट आवाज निकाल। तिम्रो आवाज यो पहाडको हरेक देवी देवताले खुसी होस्, तिम्रो आवाजले खोला नाला खुसी होस्, तिम्रो आवाजले यहाँको देवी देवताले खुसी होस्, चर्चमा भएका आज देवी देवताले खुसी होस्, आज गुम्बामा भएका सबै सबै देवी देवता खुसी होस्। त्यसले गर्दा जय गोर्खा। आवाज चाहिँ कम्ती भयो। आम्मामा।